तपाईहरू अहिले हेर्दै हुनुहुन्छ समाचारपार्टी.com। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। साथमा छेउमा रहेको बेल आइकन क्लिक गरी अलमा क्लिक गर्नुहोस् अनि नोटिफिकेसन इनेबल गर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, हाम्रो यो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 2753 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,423 नमुना परीक्षण गर्दा 1077 महिला र 1676 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,91,636 पुगेको छ। उनीहरूमध्ये 1087 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 1,55,114 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 2206 जना संक्रमण मुक्त भएका हुन्। देशभर 35,435 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 28,920 होम आइसोलेसनमा छन् भने 365 जनाको भेन्टिलेटर र 76 जनाको आइसियुमा राखेर उपचार भइरहेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 1512 संक्रमित थपिएका छन्, जसमध्ये 1294 काठमाडौँ, 141 ललितपुर र 77 जना भक्तपुरका रहेका छन्। दर्शक महानुभाव, पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 18 जनाको मृत्यु भएको छ। प्रदेशका सामाजिक विकास मन्त्रालयहरूबाट प्राप्त विवरण अनुसार काठमाडौँका 8 जना, दाङका 2 जना, भक्तपुर, सिन्धुली, सुनसरी, रौतहट, स्याङ्जा, कास्की, नवलपुर र बाँकेका 1-1 जनाको मृत्यु भएको हो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। वरिष्ठ हास्य कलाकार मनोज गजुरेलले आफ्नो स्वास्थ्यमा सुधार भइरहेको जानकारी दिएका छन्। अघिल्लो दिनको तुलनामा धेरै राम्रो भइरहेको उनको भनाइ छ। गजुरेलले आफ्नो फेसबुकमा लेखेका छन्, आराम छु, आरामको कामना गर्दछु। हिजोभन्दा आज धेरै राम्रो भइरहेको छ। स्वास्थ्य लाभको कामना गर्नुहुने सबैमा धन्यवाद। गजुरेलका निकट हास्यव्यङ्ग्य कवि लक्ष्मण गामनाङ्गीले पनि गजुरेलको स्वास्थ्य सुधारोन्मुख रहेको जानकारी दिएका छन्। गजुरेललाई 10 कार्तिकमा कोरोना संक्रमण पुष्टि भएको थियो। अक्सिजनको मात्रा कम देखिएपछि उनलाई बिहिबार सशस्त्र प्रहरी अस्पताल लगिएको थियो। हाल उनको उपचार बलम्बु स्थित सशस्त्र प्रहरी अस्पतालको आइसियुमा भइरहेको छ। स्वास्थ्य परीक्षणपछि उनको फोक्सोमा पानी जमेको पाइएको चिकित्सकहरूले बताएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सचिवालयका 5 नेताबीच शनिबार 1.75 घण्टा छलफल भएको छ। शुक्रबार पार्टी कार्यालय धुमबाराहीमा भएको छलफल अनुसार सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं अध्यक्ष ओलीलाई मनाउन 5 नेता बालुवाटार पुगेका थिए। नेताहरूले सचिवालय बैठकका लागि सहमति दिन ओलीलाई लिखित रूपमा आग्रह गरेका छन्। शनिबार नै सचिवालय बैठक तोक्ने प्रयास भए पनि प्रधानमन्त्रीले आफूले सल्लाह गर्नुपर्ने बताएपछि सफल नभएको एक नेताले बताउनुभयो। छलफलको सुरुवात कार्यकारी अध्यक्ष प्रचण्डले गर्नुभएको थियो। उहाँले सचिवालय बैठकका लागि सहमति दिन लिखित आग्रह गर्नुपर्ने अवस्था किन आयो भनेर पृष्ठभूमिसहित बोल्नुभयो। प्रचण्डले स्थायी कमिटी बैठक टुङ्ग्याउने क्रममा सहमतिको मस्यौदा बनाउन कार्यदल गठन भएसँगै गडबडी सुरु भएको बताउनुभयो। 10 असारमा सुरु भएको स्थायी कमिटी बैठक जारी रहेका बेला प्रधानमन्त्री ओलीले 14 असारमा सार्वजनिक रूपमै भारतले आफ्नो सरकार ढाल्न खोजेको र त्यसमा नेपालका नेताहरूको पनि भूमिका खेलेको अभिव्यक्ति दिनुभएको थियो। 17 असारमा बसेको पार्टी बैठकमा नेताहरूले ओलीको त्यही अभिव्यक्तिमाथि प्रश्न उठाएर प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्न माग गरेका थिए। यसले स्थायी कमिटी बैठक प्रभावित भयो। दुई अध्यक्षबीच भएको लगातारको छलफलपछि सहमतिको मस्यौदा बनाउन महासचिव विष्णु पौडेलको नेतृत्वमा कार्यदल गठन भयो। दुवै अध्यक्षले कार्यदलको प्रतिवेदन अनुसार प्रस्ताव लगेपछि 26 भदौमा स्थायी कमिटी बैठक सकिएको थियो। तर कार्यदल गठन भएसँगै प्रधानमन्त्री ओली सहमति विपरीत चल्न थालेको प्रचण्डले बताउनुभयो। स्रोतका अनुसार शनिबारको छलफलमा प्रचण्डले भन्नुभयो, आफू खुसी राजनैतिक नियुक्तिहरू गर्नुभयो, कार्यदलको प्रतिवेदनप्रति इमान्दार देखिनु भएन। उहाँले थप्नुभयो, स्थायी कमिटिको निर्णय अनुसार अन्तर्पार्टी निर्देशन अपानिक जारी गर्ने बेलामा गडबडी गर्न खोज्नुभयो। सम्पूर्ण कार्यकारी अध्यक्ष कहाँ हुन्छ र म पनि अध्यक्ष हुँ भन्न थाल्नुभयो। त्यसपछि त मन्त्री परिषद पुनर्गठन, राजनैतिक नियुक्तिहरू सबै एकलौटी गर्न थाल्नुभयो। स्थायी कमिटिकै निर्णय कार्यान्वयन नभएपछि बैठक बसौँ भन्दा ओली नमानेको उहाँले बताउनुभयो। प्रचण्डले यसो भनिरहँदा अर्का अध्यक्ष ओलीले त्यसको प्रतिवाद गरेको एक नेताले बताउनुभयो। झेली कुरा गर्ने, मैले बैठक नबस्ने कहाँ भनेको छु, ओलीले प्रतिवाद गर्नुभयो। कार्यकारी अध्यक्ष प्रचण्डले भने बैठक बस्न कहाँ मान्नुभयो भनेर प्रतिप्रश्न गर्नुभयो। एक नेताका अनुसार दुई अध्यक्षबीच केही बेर चर्काचर्की नै भयो। त्यसपछि बैठकमा पार्टी उपाध्यक्ष वामदेव गौतम बोल्नुभयो। लामै बोल्नुभएका उहाँले सकेसम्म बैठक बस्न नमान्ने, बसिहाले पनि नबोल्ने तथा निष्कर्षमा पुग्ने नदिने र निष्कर्षमा पुगे त्यो निष्कर्ष नै नमान्ने गरेको भन्दै ओलीको आलोचना गर्नुभयो। त्यस्तै छलफलमा वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई तपाईँ आफ्नो आत्मआलोचना गर्न किन तयार नहुने, यतिका नेताहरूले किन विरोध गरे भनेर नसोच्ने भनेर प्रश्न गर्नुभएको थियो भने झलनाथ खनालले बैठक नै नबस्ने र छलफल नै नगर्नु गलत भएको बताउनुभयो। त्यस्तै पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले कोभिड-19 को संक्रमण, त्यसले स्वास्थ्य र आर्थिक क्षेत्रमा पारेको सङ्कट लगायतका विषयमा छलफल गर्न बैठकमा गर्दै आफूले दुवै अध्यक्षलाई पत्र लेखेको स्मरण गर्नुभएको छ। पाँचै नेताको धारणा सुनिसकेपछि प्रधानमन्त्री एवं अध्यक्ष ओली बोल्नुभयो। उहाँले अर्का अध्यक्ष प्रचण्डमाथि जालझेल र गुटबन्दी गरेको आरोप लगाउनुभयो। तर नेताहरूले तपाईँ पार्टीको बैठक बस्न नचाहने, आफू खुसी भेला र छलफल गर्ने, हामीले चाहिँ के हेरेर बस्नुपर्ने भन्दै प्रतिप्रश्न गर्नुभयो। छलफलमा पाँच नेताले सचिवालयको बैठक सकेसम्म भोलि नभए पर्सि बोलाउनु पर्ने भन्दै ओलीको सहमति मागेका थिए। तर आफूले बैठक नबस्ने नभनेको तर अहिले नै मिति तोक्न नसक्ने बताएको स्रोतको दावी छ। एक नेता भन्छन्, मिति तोक्न मैले पनि सोच्नुपर्छ, सल्लाह गर्नुपर्छ भन्नुभयो। भेटपछि प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले पनि बैठकको मिति नतोकिएको सञ्चारकर्मीलाई बताउनुभयो। दर्शक महानुभाव, नेकपामा देखिएको यो विवाद र यो समस्याको विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साई घोडाबाट लडेर घाइते हुनुभएको छ। शुक्रबार हुम्ला पुग्नुभएका मुख्यमन्त्री साई शनिबार सदरमुकामबाट सेमीकोट गाउँपालिका 3 को तोर्पा बडगाउँ हुँदै लिमाटाङ हिँड्नु भएको थियो। सदरमुकामबाट गाडीमा जानुभएका साईलाई त्यहाँका स्थानीय लामा समुदायले घोडामा चढ्न आग्रह गरेका थिए, तर हुडी र लिमाटाङको बीचमा पर्ने खोलामा घोडाबाट लड्नुभयो। उहाँको टाउको र हातमा सामान्य चोट लागेको छ। साईलाई हेलिकप्टरबाट सुर्खेत पुर्याएर प्रदेश अस्पतालमा उपचार गरिएको छ। सामान्य उपचारपछि साई निवास फर्किएको मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव बुढाथोकीले जानकारी दिनुभयो। टाउको सिटी स्क्यान र हातको एक्सरे गर्दा सामान्य अवस्था पाइएकाले डिस्चार्ज गरिएको चिकित्सकहरूले बताएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। ट्राफिक सचेतना अभिवृद्धिका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले साङ्गीतिक डमी अभियान सुरु गरेको छ। गीतबाट सडक प्रयोगकर्तालाई ट्राफिक नियम सिकाउन शनिबारदेखि यो अभियान सञ्चालन गरिएको महाशाखाका डीआईजी विश्वराज पोखरेलले बताउनुभयो। पोखरेलका अनुसार प्रख्यात व्यक्ति तथा राष्ट्रिय कलाकारहरूको स्वरमा सन्देश सहितका अडियो क्लिप तयार पारिएको छ। दैनिक 6 घण्टा बानेश्वर, कोटेश्वर, रत्नपार्क, कलङ्की र नयाँ बस पार्कमा डमीले अडियो सन्देश प्रवाह गर्नेछ। महाशाखामा आयोजित अभियान उद्घाटन कार्यक्रममा कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दिपाश्री निरौला र जितु नेपालले प्रस्तुति दिएका थिए। गत 16 भदौदेखि महाशाखाले काठमाडौँ महानगरपालिकाको सहयोगमा उपत्यकाका 45 स्थानमा डमी ट्राफिक राखेको छ। डमी ट्राफिक सफल भएपछि साङ्गीतिक अभियान सञ्चालन गरिएको महाशाखाले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। नेपाल बार एसोसिएसनले न्याय परिषद सदस्यका लागि सिफारिस गर्ने नाम शनिबार मतदानबाट टुङ्गो लगाएको छ। बार कमिटीले बहुमतको निर्णयका आधारमा वरिष्ठ अधिवक्ता रामप्रसाद श्रेष्ठको नाम सिफारिस गरेको छ। यसले न्याय परिषदमा कार्यपालिकाको प्रभाव विस्तारका लागि आफूले चाहेको सदस्य पठाएर बहुमत जुटाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास असफल भएको छ। कानुन व्यवसायीहरूको छाता संगठन बारमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै वर्चस्व छ। तर न्याय परिषद सदस्यमा कसलाई पठाउने भन्नेमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालको समूह बीच विवाद रहेको थियो। ओली समूहले न्याय परिषद सदस्यका लागि अधिवक्ता महेश नेपालको नाम अघि सारेको थियो भने प्रचण्ड नेपाल समूहले श्रेष्ठलाई पठाउन चाहेको थियो। नाममा सहमति नजुटेपछि शनिबार बारले आकांक्षीहरू बीच मतदान नै गराउने निर्णय गर्यो। एक पदाधिकारीले दिएको जानकारी अनुसार बारको कोटाबाट न्याय परिषद सदस्य बन्न पाइने एकजनाको सिटमा 32 जना वकिल आकांक्षी थिए। डेमोक्रेट खेमाबाट हरिशङ्कर निरौलाले समेत आकांक्षा देखाएका थिए र शनिबार बसेको बारको बैठकमा मतदान हुँदा सबै आकांक्षीलाई मत दिन पाइने भनिएको थियो। तर श्रेष्ठ र नेपालले मात्र मत पाउनुभयो। श्रेष्ठले 13 मत पाउँदा नेपालले 10 मत पाउनुभयो। 3 मतको फरकमा रामप्रसाद श्रेष्ठ छानिनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई प्राधिकरणमा काजमा फिर्ता ल्याउन निर्देशन दिनुभएको छ। शुक्रबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा मन्त्री पुनले NEA engineering कम्पनीमा काजमा रहनुभएका शाक्यलाई प्राधिकरणको केन्द्रीय कार्यालयमा हाजिरी गराउन निर्देशन दिनुभएको हो। यो सँगै अब प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले आइतबार नै शाक्यलाई फिर्ता बोलाउन सक्ने सञ्चालक समितिका एक सदस्यले बताउनुभयो। शाक्य प्राधिकरणमा हाजिरी भएपछि मन्त्री पुनले उहाँलाई नै कायम मुकायम वा निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिनुपर्ने हुन्छ। हाल निमित्त कार्यकारी निर्देशक रहनुभएका कोइराला शाक्यभन्दा कनिष्ठ उपकार्यकारी निर्देशक हुनुहुन्छ। शाक्य र कोइरालाको एउटै ब्याचमा 12औं तहका लागि बढुवा भए पनि 11औं तहमा शाक्यको बढुवा कोइरालाको भन्दा छिटो भएको थियो। त्यसैले वरिष्ठताको आधारमा शाक्य कोइरालाभन्दा माथि हुनुहुन्छ। यसअघि मन्त्री पुनले कुलमान घिसिङको कार्यकाल सकिएपछि प्राधिकरण हाजिर गरिरहेका उपकार्यकारी मध्येबाट कोइरालालाई वरिष्ठताका आधारमा निमित्तको जिम्मेवारी दिनुभएको थियो। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौं। दशैं टीकाका दिन 51 विद्यार्थी कुटिएको देहरादून स्थित शाक्य एकाडेमीमा मृत भेटिएका शिक्षक नेपाली भएको खुलासा भएको छ। शाक्य एकाडेमी परिसरमै रहेको आवासीय भवनमा शिक्षक लुवाङ लेकपा मृत भेटिएका थिए। उनी मुस्ताङ जिल्लाको लोगहेकर दामोदर कुण्ड गाउँपालिका वडा नम्बर 4 का पेमा थुम्पेन गुरुङका जेठा छोरा रहेको वडा अध्यक्ष छिरिङ गोम्पो गुरुङले जानकारी दिनुभयो। वडा अध्यक्षका अनुसार लेकपा सानैदेखि भारतमा बस्दै आउनु भएको थियो। वडाले सब बुझ्न आवश्यक कागज बनाएर पठाएको वडा अध्यक्ष गुरुङले जानकारी दिनुभयो। शाक्य एकाडेमीका अध्यक्ष तथा प्रमुख लामा रिम्पोछे ज्ञान वज्रबाट कुटिएका मध्ये 39 नेपाली विद्यार्थी बिहिबार काठमाडौँ फर्किसकेका छन्। सिन्धुपाल्चोक, रामेछाप, बागलुङ, रुकुम, हुम्ला, जुम्ला लगायत 19 जिल्लाका ती विद्यार्थीहरूले देहरादून नफर्कने बताएका छन्। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। शिक्षा मन्त्रालयले शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। इच्छुक नेपाली नागरिकहरूले तोकिएको प्रक्रिया पुर्याई 15 दिनभित्र दरखास्त दिन सक्नेछन्। इच्छुक व्यक्तिले अध्यक्ष वा सदस्य भएपछि आयोगको नेतृत्व गर्ने र चाल्ने नेतृत्वदायी भूमिका सहितको अवधारणा पत्र तथा 5 वर्षको व्यावसायिक कार्ययोजना सहित शिक्षा मन्त्रालयमा रहेको सिफारिस समितिको सचिवालयमा बुझाउनु पर्नेछ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य पदमा नियुक्तिका लागि सिफारिस गर्न सरकारले लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीको नेतृत्वमा सर्च कमिटी गठन गरेको छ। सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षक तथा कर्मचारीको बढुवाका लागि सिफारिस गर्ने जिम्मेवारी शिक्षक सेवा आयोगलाई तोकिएको छ। एक अध्यक्ष र 2 जना सदस्य, एक महिला गरी 3 सदस्यीय शिक्षक सेवा आयोग गठन हुने प्रावधान शिक्षा ऐनमा छ। पदाधिकारीहरूको नियुक्ति 5 वर्षका लागि हुनेछ। शिक्षा ऐनमा शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य पदमा पुनः नियुक्ति हुने व्यवस्था छ। आयोगका अध्यक्ष ताना गौतमको पनि कार्यकाल असोज 24 गतेदेखि सकिएपछि हाल आयोग पदाधिकारी विहीन छ। त्यसअघि नै आयोगका एकजना सदस्य ज्ञानी यादवको पद गत असारमा र अर्का सदस्य सीताराम पोखरेलको पद 2075 मक्सिरदेखि रिक्त भएको थियो। सरकारले आयोगको अध्यक्ष वा सदस्य पदमा नियुक्ति हुनका लागि कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको, नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनैतिक दलको सदस्य नरहेको र 40 वर्ष उमेर पूरा भई 65 वर्ष ननागेको योग्यता तोकेको छ। अध्यक्ष पदका लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यका लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्ने शिक्षा मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अर्को समाचारतर्फ लागौँ। जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपति बन्ने भएका छन्। डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडेनले रिपब्लिकन पार्टीका उम्मेद्वार तथा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हराएका हुन्। बीबीसीको अनुमान अनुसार महत्त्वपूर्ण मानिएको पेन्सिल्भेनिया राज्यमा बाइडेनले जित हात पारेका छन्, जसले बाइडेनलाई व्हाइट हाउस पुग्न चाहिने 270 इलेक्ट्रोल कलेज भोटको आँकडा पार भएको छ। बीबीसी, न्युयोर्क टाइम्स र फक्स न्युज लगायतले गरेको यो अनुमान ती राज्यहरूको परिणाममा आधारित छ जहाँ भोट गणना सकिसकेको छ र केही अन्तिम चरणमा छ। अमेरिकामा राष्ट्रपतीय निर्वाचनबाट 538 इलेक्ट्रोल कलेज प्रतिनिधिहरू छानिन्छन्। अमेरिकामा राष्ट्रपति बन्न 270 इलेक्ट्रोल भोट आवश्यक पर्छ। निर्वाचनको सुरुवाती नतिजामा भने बाइडेन केही महत्त्वपूर्ण निर्णायक राज्यमा पछाडि परेका थिए। पेन्सिल्भेनिया, विस्कोन्सिन, मिसिगन र जर्जियाको नतिजा उल्टाउँदै राष्ट्रपतिमा आफ्नो स्थान उनले सुरक्षित गरेका छन्। यद्यपि रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पले केही राज्यमा पुनः मतगणनाको माग गर्दै अदालती प्रक्रिया सुरु गरेका छन्। यसले अमेरिकी राष्ट्रपतिको विवाद भने अझै केही समयसम्म चल्न सक्ने देखिएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।